तपाईँ पनि भन्नुभयो है मलाई आज।
यार गल्ती के
मलाई तपाईँ पनि पछि पछि जाऊ रे।
चन्द्रको एक्टिङ आउँदो रहेछ।
दाइ वाटको आयो फेरि। जानुहोस् ब्याक टु पोजिसन। दाइ किन त्यसो गरे दादा आज?
भने लुगा चन्द्रको फिलै आउँदो रहेछ भने साँच्चै नै हो।
मेरो चन्द्रको देखाइदिनु पर्छ यहाँ समाजलाई अहिले एउटा फोटो। म गर्न पाउँछु दाइ, अब तपाईँहरूलाई थाहा है कानु।
उसको चन्द्रेको फोटो देखाउँछ तिमीहरूको चाहिँ बढी भयो अब।
ल ल ल,
अरू कलाकार आएन भने आफू मात्र खेल्यो भने टिकाउँछु रे।
अनि परेन
भनेर गर्छ, अनि त्यसरी अनि आफै कन्फ्युज हुन्छ के गर्ने
कुन एक्टिङ गर्ने भने दिनु त, एउटा एक्टिङ दिनु त दाइ, सकसको एक्टिङ दिनु त यसको लागि।
ल ल
ल
ल रोल।
ल सकसको
मलाई दिएकै छैन अहिलेसम्म।
तपाईँले भोट दिनुहुन्न भने तपाईँ यो देशमा नबसे नि हुन्छ, किन बस्ने?
भोटर कार्डै छैन रे दाइ।
किन बस्नु?
ल तपाईँको अधिकारै छैन, तपाईँको देशको नागरिक हुन चाहनुहुन्छ भने भोट दिनुपर्छ मित्र, तपाईँले बुझेकै रहेछ।
किन भोट नदिने पनि अधिकार छ।
मैले त दिइसकेको छु है एकचोटि।
अब तपाईँले यस्तै कुरा
ओम श्री गणेशाय नमः कृत्वा गणपति देवाय नमः।
भोट नदिने पनि अधिकार छ।
त्वमेव माता च पिता त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या द्रविड त्वमेव
आफ्नो चित्त बुझेन भने किन दिनु त? जाऊ आफ्नो भोट किन खेर?
देवी
सर्वमो देव देव दन्तघात विदारे गणेश
यसो गर्नु होइन,
मैले पूजा गर्न लागेको कान्छी, ठ्याक्कै
विघ्नेश्वरं वन्दे
अन गर्नु
राम्रोसँग
शैलसुतं सिद्धिं
अनि यहीँ गर्नु न
बस
शङ्कुशैको दन्तस्व
किन
ठुलो हुन आयो
कपिलो गजकर्ण लम्बोदरस्व विकट विघ्नाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो भालचन्द्र गजानन द्वादशैतानि नमामि पठ्य
छैन यहीँ क्यामेरा
ल कान्छी, ल राम्रोसँग
संस्थापे
त्यो त चाहिएन बुढा, हरायो भने अहिले
बस है।
विद्या संग्रामी सङ्कटे विघ्नस्तस्य न जायते।
भेटिहाल्ला नि त,
ओम
खोज्न लाउनु पऱ्यो
बाहिर लगेको छैन केटाहरूले।
अश्वत्थामा बलिर्व्यास हनुमान विभीषण
चाल
ल सबैजनालाई नमस्ते।
परशुरामश्च सप्तति चिरजीवन संस्मरणं
नमस्ते दादाश्री।
ल भन्नु ल एन कुमार,
तथा स्मृति प्रणमाय अल्पमृत्युर्जितहम्।
त्यसो
ज्ञान कुमार कटेल के अरे तपाईँ?
ओम ओम नातेश्वराय नमः। ओम
कटेल
कटेल
नातेश्वराय नमः। ओम नातेश्वराय।
कटेल है।
साम्ब सदाशिव सूर्यनारायण आइसक्नु भएछ ऊ त्यहाँ दर्शन
प्रपर्टीमा कम्प्रोमाइज गर्दै नगर है केटा,
नेपालको जमर
लोबन
हाम्रोमा त्यस्तो
कटेल
मारिहाल्यो, लोबन भाइ,
कम्प्रोमाइज नगर।
छ नि।
लोबन कारणले पोखरा जान बाध्य भयो नि त।
यिनकै कारणले हो चाहिँ
पोखरा पनि बाध्य भयो,
अहिले डिला पनि यिनकै कारणले बसिरहेको छन्, यिनले भने।
बसिया रहेछ।
कोही हाई लेभलको भएर म पो यहाँ टेन्सन भइरहेछ।
हल्ला भयो रोलिङ
एउटा बुद्धि नभएको भनेको हाम्रो राइटर डाइरेक्टर मात्रै हो।
रोलिङ।
ल ल टेक्टाको सेन्स पनि त्यही थियो।
ले मोड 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 दुखै पायो भने हेर एउटा डाइरेक्ट चाहिँ
तपाईँ पनि भन्नुभयो है मलाई आज।
यार गल्ती
मलाई तपाईँ पनि पछि पछि जाऊ रे, तपाईँ पनि पछि पछि होइन भने अनि यसलाई त
तपाईँ भनिहालेछु कि यता आएपछि धिकारे नि आफूलाई सन्ध्यालाई तपाईँ भनिहालेछु होइन, आउँदैछु आफूलाई धिकारिरहेको छु।
ल बर्बाद भइगयो नि।
म घरतिर जान्छु, म घरतिर
बढ्ने लक्षण भएछ है।
Thank you यार।
जान्छु, माइक यहीँ छ मसँग।
तपाईँ पनि पछाडि पछाडि अनि यहाँ यसलाई तपाईँ भने आऊ भने क्या फेरि।
हो
ठुलो मान्छे हुन आयो भाइले भने
लक्षण
लक्षण रे। अब तर दाइले यार तपाईँ पनि उता जाऊ
मोहन सरले पनि मलाई कहिलेकाहीँ छ नि दादा हामी तिमी भन्ने मान्छे होइन, तिमी भन्नुहुन्छ नि सरले मलाई कुनै
सरले
कहिलेकाहीँ तपाईँ विनोदजी
कुनै बेलामा तपाईँ यहाँ भन्नुहुन्छ क्या।
अहिले गएर तँ दाइले भन्न थाल्छ, दाइ यो नसुनाउनु न।
भन्नु के फरक पऱ्यो, हिंसा आइसक्यो।
अब केही भएन कि अहिले बढ्यो बढ्यो नि त, आइसक्यो बाख्नै आइसक्यो।
ल ल ल ल रोलिङ।
एक्सन।
ओ बस ल बस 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 बस
ओस्कारहरूले त यसरी नाप्ने हो यो डाइलग कहाँसम्म पुग्छन्। ओस्कारहरूले त यति बोल्दाखेरि कहाँ जान्छन् त्यहाँ नाप्छ होइन। अब यहाँनिरबाट खिच्ने हो नि, त्यस्तो गर्छ भने एक दिन
ल टेक, ल टेक।
हामीले मनले नापिदिन्छौँ
सुटिङमा एकचोटि गएको होइन,
मैले के बोलेको छु अन्तिम डाइलग यहाँ?
के अरे। अब अब चाहिएको के गर्ने?
सुटिङमा गएको
अब माइती नजिक भएपछि छोरीले दुःख पायो भने टल्टो हेरेर भन्नु पक्कै।
अब डाइलग भरि कहाँ पुग्छ त्यहीँनिरबाट हिँड्नु आउँछ क्या।
अडियो किन अफ गरेको? यत्रो साउन्ड जान्छ त, अन गर न भाउ।
अडियो
तपाईँहरू के गर्ने भनेर सल्लाह गर्नु, मलाई फोन गरिराख्नु
उताको क्यामेरा डाइरेक्ट परिरहेको छ।
हामी त्यही नि होइन, यहाँ जाने आउनु उता बस्नु
पर्दैन, भोलि गरे पनि हुन्छ, अब म यहाँ आउनु पर्छ भने शुक्रबार गर्दा पनि भयो।
होइन नि, यता बस्नु मान्छेले नयाँ लुगा लगाएर के उता हामीले अस्ति जेलको घरमा चाबी नलाई छोडेका छौँ, त्यहीँ किन त्यसो गर्नु पऱ्यो भने कि यार।
बाबु पानीहरू खुवाइराख है, डिहाइड्रेसन हुन्छ।
यही राम्रो भयो त मार्नु
अब मलाई कहाँ नम्बर दियो तपाईँ मलाई कराउँछु।
मेरी भाषा जाऊ, तिमी मेरी भाषामा जाऊ, हेर्नु नि।
मेरी भाषा
ठ्याक्कै मैले त्यही भने के गरेँ त अहिले नै त्यो भने एक्टिङ अलि
यो ठ्याक्कै मास्टरको जस्तो आउँछ, कहिले गोधे जस्तो आउँछ यार, कहिले मास्टर जस्तो आउँछ।
म खेल्दिनँ है, यस्तो मान्छेसँग खेल्दिनँ म।
मैले ठ्याक्कै उताबाट अस्ति 3 हप्ता खेलेको
अहिले त थर्काएको नै ऊ आयो कि
अरू कलाकार आएन म आफै खेल्यो भने सिरियल टिकाउँछु भनेर गर्छु।
के अरे दाइ,
दाइले दियो नि डाइलग राम्रै।
के अरे
अरू कलाकार आएन भने आफू मात्र खेल्यो भने टिकाउँछु रे।
अनि परेन।
भनेर गर्छ, अनि त्यसरी अनि आफै कन्फ्युज हुन्छ के गर्ने
कुन एक्टिङ गर्ने भने दिनु त, एउटा एक्टिङ दिनु त दाइ, सकसको एक्टिङ दिनु त यसको लागि।
ल ल
ल
ल रोल
ल सकसको
सकसको कन्टिन्युटी।
ल
रोल एक्सन।
चन्द्रे
चन्द्रको एक्टिङ आउँदो रहेछ यार।
दाइ वाटको आयो फेरि। जानुहोस् ब्याक टु पोजिसन। दाइ किन त्यसो गरे दादा आज?
भने लुगा चन्द्रको फिलै आउँदो रहेछ भने साँच्चै नै हो।
मेरो चन्द्रको देखाइदिनु पर्छ यहाँ समाजलाई अहिले एउटा फोटो। म गर्न पाउँछु दाइ, अब तपाईँहरूलाई थाहा है कानु।
उसको चन्द्रेको फोटो देखाउँछ तिमीहरूको चाहिँ बढी भयो अब।
ल ल ल नभए कटिङ गरौँला।
दादा तपाईँलाई साँच्चै जिस्किया हो कि जिस्किनु भएको?
घाँस काट्ने छ, अलिकति घाँस काट्यो, एक दुई मुठा, एक दुई मुठा रे, एक दुई पाँच।
भन्नु ठिक कि म वाक्क भयो भने हजुर पछि लागेर पनि म त वाक्कै भइसकेँ। यो हुनु बिग्रे त बिग्रे होइन नि त, बिग्रिसक्यो भन्दा पनि म वाक्कै भइसकेँ कि।
रेकर्ड गरिदेऊ नि त। हजुरको पछि लगाएर पनि म त वाक्क भइसकेँ। त्यो खाएको त्यो त मान्छेलाई डाहा हुन्छ, त्यसो गरेर आऊ न। ओके हुन्छ। ल अब यहाँ जाउँ। तिमी के भन्दै आएको?
घर नगएर सिधै भनेको।
होइन तपाईँले हामीले
त्यो त एउटा फुल रोललाई
दाइलाई अब भनियो।
अहिले चन्द्रेहरू आएको छैन अहिलेसम्म। तिमी आमा र तिम्रो छिन् अब मुड नर्मलै छ।
भाइलाई अलिक आइडिया भनेको मतलब गरम चाहिँ भइरहेको हुन्छ तर उसलाई
मान्दिनु
जेठ महिनामा जाँदा त त्यो पोखरीमा के अरे धारोमा त्यो कुद्दै नुहाएको छु।
ल रेडी हो केटा हो। भित्र बाहिर सब गरे नि आठ आठ मैले
कोही आठ डायट, यसमा चाहिँ खाट डायट
हिजो केटाहरू हिजोदेखि आउने यति मिलाउनु
कोही घाटा बस्ने घाट डायट,
सिमी पनि तिनीहरूले मिलाओ।
यो सिमी डायट, सिमी ड्रोन चाहिन्छ यहाँ सिमी डायट।
अस्ति दिदी आएको
एउटा सिम कस्तो मन पऱ्यो
ड्रोन
यहाँ चर्का चर्की परिरहेको छ, आमा साइलेन्टली त
त्यो भित्र थियो त
त्यो मिनिमाइज गर्दैछ गर्दैछ चर्किँदैछ कस्तो
त्यो दिदीले त्यो हेर्नु भएको छैन होला। त्यो अस्तिको एपिसोडमा हामीले त्यो तपाईँले त्यो एउटै उसमा कति फलेछ भनेको थियो, त्यसमा ड्रोन हाने थियो, क्या मिठो आएको यार त्यो मिठो आएछ यार।
खिचाइमा पनि
यहाँ हान न अलिअलि
अब आज सब पर्छ, अब अहिले पर्ने
त्यो यो अहिले हिउँद भयो नि यहाँ चाहिँ
ड्रोन हान्नुपर्छ, एक सट ड्रोन पर्छ।
ल ल गरौँ गरौँ, किन रोक्यो हामी?
ड्रोन लिने हो कि
अहिले यो सर्टलाई पर्दैन।
दाइ तपाईँ अझै लुक्नुपर्छ यार, त्यहाँ छिर्छ यो फुल वाइट छ।
म छिरे हो।
अँ रिफ्लेक्टर छिरो, अझै छेउमा जानुपर्छ, लास्टै छेउमा।
खोइ त बाउ खोइ त भसक्कै आएन त।
आमालाई गएर ढोक्छ, बाला ढोक्छ, कोही बोल्दैन। के तपाईँलाई केही पनि चित्त बुझाएको छैन। बाउ न्युट्रलमा हुनुहुन्छ, मुकेश न्युट्रलमै छ, आरती पनि न्युट्रलमा छ। आमालाई चित्त बुझाएको छैन, बालाई पनि चित्त बुझाएको छैन। अहिलेसम्म खबर खै खबर केही गरेको छैन। अब हाम्रो उताको घटना आफूलाई थाहा छ भन्ने टाइपको छ होइन। आयो, आएपछि तपाईँ उताबाट ए सन्देश उताबाट अलिकति सामान दिदीलाई अलिकति केही सामान लिएर इन्ट्री गराइदिँदै गर। आरतीलाई भित्रबाट बाहिर ल्याइदेऊ।
यतिखेर विनोद दाईसँग जोइन भएको हुन्छ ए त्यो बेला उता,
विनोद दाई यतिखेर हुनुहुन्न, अनि मुकेश उताबाट आउँदैछ होइन। त्यसपछि ढ्याक्क यहाँ सब घरको विनोद दाई बाहेक सबैजना हुन्छ। हामी ठ्याक्क आइपुगेको दिदीले हेर्नु मात्रै। आरती चाहिँ मुनाको पक्षमै छ, तिमी चाहिँ कोही केही नबोलेपछि अनि मुना दिदीको पछि लाग ल।
वर्षभरि पुऱ्याउने हो।
नबोल है।
पल्ट त 2 वर्ष पुऱ्यायो।
ग्राउन्ड ग्राउन्ड छैन होइन।
छैन,
ल यति बढाउनु भयो हेर्नु त यो
ल्याऊ। त्यो पाइप
ल खाऊ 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 न, मैले दिएपछि खाऊ। ल खान्छु।
केही यताउता एउटालाई केही काम गर्ने, एउटालाई उ गर्ने,
कान्छीले नाम्लोहरू मिलाउँदै थिए, कान्छी आऊ त बुढी, आऊ बुनु।
अनि बाले बाको डायलग है।
अस्ति बाहिर जाँदा हाम्रा घरका मान्छेले 24 घन्टा चाहिँ नि इन्टरभ्यू लाउने 12-13।
अनि चन्द्रे खोइ त बिहानदेखि देखा छैन है आमा, चन्द्रे खोइ त बिहानदेखि देखा छैन।
बोटतिरबाट।
ओके भनौँ, एक सर्ट हो।
रेडी छ।
ताप्छु है अब म। खोइ चिया खोइ
ल्यो
भित्र छ दादा।
भाइ, मुना रेडी हो चिया? ल रोल गरौँ गरौँ।
भयो, आज काम बढेको छ नि केटा हो, यो पाराले त भ्याइँदैन है
अब म ताप्छु, म ताप्छु
यो अलि सख्त गरौँ त, थोरै
पछितिर। विनोद दालाई भोलि पठाउनु छ फेरि।
भने
सख्त। त्यो भित्तामा अलि बढी पर्छ।
ल्यो
विनोद दाइको भोलि नपर्ने जस्तो नि त ल रोल।
त्यो दाइलाई सोध्नु, ऊ दाइलाई फेरि सोध्नु, मलाई के थाहा
होइन किन गएको त्यो भने? ल ल होइन किन गाह्रो छ त्यो चन्द्र फेरि त्यहाँ छोडेर
कस्तो भन्दै आयो हुन्छ। ल ल्यो, होइन हजुरहरू खाइरहेछ, अलरेडी खाइरहेछ, उनीहरू दुईजना चिया खाएर गफ के भइरहेछ।
अलि लोबान लो उसले बस्नु यहाँ आउनुहुन्छ अनि हेर्नुहुन्छ मेरो सिन
ल्यो
कटेल सर रेडी।
कस्तो अहिले टर्चर नदिनु हुन्छ।
गनेको
ल्यो,
आखिरमा यो कुकुर कहाँबाट आयो फेरि आज? है
खाएर आएको।
कस्तो खाएर आयो नि बिहानी बिहान सबजनाले खाटा नखाएर किन एक कप चिया पनि खानुहुन्न तैँले अब यहाँको?
यो कुकुरको इन्सर्ट खिचिहाल्नु त।
स्क्रिप्ट ल्याऊ त,
अब कुकुर आयो त्यो
कुकुर थिएन, फ्रेममा
ठिक छ ठिक छ,
यस्तो
छैन
अलि खिचिहाल्नु नि, खिचिहाल्नु नि कुकुर
राम्रो ब्यालेन्स
इन्सर्ट।
खिचिहाल्नु। यहाँसम्म छ, यो स्क्रिप्ट ल्याऊ।
यहाँ पड्काइरहेछ होइन, भन्ने गर्नु गरेर यिनै म्यानेजरको काम गरिरहेको,
सुनिरहनु भएको छ यहाँ दैलो अगाडि आएर
उहाँहरूको रियाक्सन कुनै काट्नु भएको छ।
म्यानेजर काम गरिरहेको ठिक छ।
ल भयो, ल्याउँ रेडी।
ल्याऊ।
है ल्याउँ रोलिङ।
एक्सन।
तपाईँको सिरानी यहाँ 50,000 पैसा राखिदिएको छ त, पोखराबाट मास्टरले हामीलाई पठाएको छ, त्यो दुकानमा भेटाएर उसले लुगा किनिदिएको छ, पठाइदिएको छ। त्यो नयाँ लुगा लाएर हामी आउँदा तपाईँले कराउँछ भनेर हामीहरू भित्रभित्र गएर त्यो घरबाट हामी लुगा फेरेर आएको त्यहाँ हाम्रो अन्तिका होइन, सिरानी ल्याएर राखेर कपडा जति भएका दाजुभाइलाई बाँडेर आफू चाहिँ सुक्को नराखी त्यो बाटोको काम किन गर्नु पर्यो? त्यो बाटोको काम किन गर्नु पर्यो? तेरो शरीरले गर्न सक्छ, त्यत्रो ढुङ्गा उठाउन सक्छ, त्यत्रो ढुङ्गा फुटाउन सक्छ?
रोलिङ।
एक्सन। कसले बनाएको कसले? आमा फातफात गरेको थियो, यता दाइ आयो, एउटा लुगा लिएर आयो, लुगा लिएर आयो।
अनि त्यसपछि दाइले के थियो आफूले सम्झेर पठायो कि?
नकटाउ है।
ए मैले आएर त्यो मुकेश त्यो त भाउजूले पठाइदिनु भएको पैसा तिरिस छैन, भाउजूले पर्दैन भन्नुभयो। तैँले मागेको कि बुहारीले आफै बुझेर पठाए कि?
ओके ल ल
मैले आरती घुम्न जाने कुरा गरेको थिएँ भनेको थिएँ, भाउजूले आफै बुझेर पठाउनु भयो।
ल,
यतिसम्म है। बिर्सिनु भयो,
मलाई पनि थाहा छ,
थाहा त थियो, तर तपाईँले अब जोसमा भनिहाल्यो, तपाईँलाई थाहा त छ, फेरि तपाईँलाई अलिअलि थाहा छ, तर तपाईँ बाहिर थियो क्या त्यो बेला?
मलाई थाहा छैन नि।
अपरेसन गरेको थियो जब घरमा अपरेसन गर्दा, अब घर राजु दाइले पाराले सहयोग गरिदिएको
अनि म सक ढुँडेको त्यसपछि
अर्गनाइजेसनको पोलिसी छ
थाहा थियो यार।
शिवलाई थाहा छ,
बुढीले भन्ने होला त तुलसाले
के पोलिसी छ?
म भनेको छैन, भनेको छैन कि मलाई याद छ।
हो त्यो बेलामा। ए केटा, यो तुलसाको अपरेसन गर्दा दाई विदेशमा भएको स्टोरी कहाँ हो?
के दाइ
के थियो
विदेशमै हुनुहुँदैछ
मलाई भनेकै छैन यो,
त्यो त दाइ हो, दाइलाई थाहा छ भने चाहिँ याद हुन्छ नि त।
थाहै छैन?
मलाई थाहा छैन,
तपाईँको पेटको बच्चा मरेको छ नि लडेर
त्यसो भए दाइलाई स्योरै हो।
थाहा नभएको चाहिँ राम्रो,
मान्छे, धेरै राम्रो
मलाई थाहै छैन नि।
हो? कन्फर्मै हो?
कन्फर्म हो।
दाइ छैन भने दाइलाई थाहा रहन्छ नि होइन?
हो, फेरि কথা बिग्रिन्छ, फेरि ल्याङ हुन्छ, कन्फर्म हो।
के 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 ठ्याक्कै भन्नु त?
तुलसाको पेटको बच्चा एक फेर हामीले अपरेसन गऱ्यौँ नि, चन्द्रलाई पैसा राजु मास्टरले लगेर घर आएर राखिदिएको 10 लाख, तिमी हस्पिटलमा गए होइन त?
अँ अँ
अनि त्यो 10 लाख रुपियाँ लिएर तिमीले लिएर तिमी र को को जाँदाखेरि अनि मैले लिएर त्यहाँ मैले लिएर गएको हुन्छ नि त्यहाँ, त्यो 10 लाख उसले राखिदियो जानी जानी विनोद
अनि विनोद दाइ उता गयो होइन त,
म विदेशमा
छैन नि होइन?
विदेशी हो नि।
अनि
त्यसो भए थाहा नभएको राम्रो त राम्रो, फेरि थाहा पायो थाहा पायो थाहा नपायो
तपाईँ जो दाइलाई पनि थाहा, ए नेचुरली पनि थाहा छैन नि त होइन?
थाहा छैन।
थाहा छैन होइन?
सुनेकै छैन दाइले यो
अह, मैले
ए ल ल,
दाइलाई यार होइन, मलाई त्यो बेला विदेश दाइ विदेशै हो नि।
डाइरेक्ट बोलेको पनि छैन, सुनेको पनि छैन कि। मलाई बच्चा हुन लाग्यो भन्ने कुरो थाहा छ, फोटो लिएर डाइरेक्ट बोलेको थाहा छ,
तर
ए यो पैसा हालिदिएको भने थाहा छैन त्यो त पाएँ पाएँ।
थाहा छैन के।
ल ओके ओके ल, 10,000 पैसा पठाउनु भएको राजु दाइले नै रहेछ। आमालाई चन्द्र दाइले दिएको 50,000 पनि राजु दाइले नै दिनुभएको रहेछ।
हो
यतिसम्म भनौँ न है।
खाएँ मैले।
यो मिठो छ क्या आज बनाएको, यो बिहान खानु के हुन्छ र?
एक क्यान ल्याऊ, can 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 दुधको क्यान लिएर लिएर यो गुद्लीको छौ, गुद्लीको छौ, गुद्लीको छौ, म क्यान लिएर आउँछु ल।
आज पनि Ekadashi. भगवान् सूर्यलाई ए मैले पारायण टाइम हेरेको 42 देखिरहेको छ, खाइदिएँ।
यो गर्दै काहीँ लिएर जाऊ,
सूर्यनारायण आइसक्नु
मिठो छ,
सिङमा परे नपर्ने।
आज बनाएर त क्या अहिले
भर्खर।
आऊ।
कति बढाउने हेर्नु त? अझै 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 बढाउने रे। अझै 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 अझै।
के गर्ने होला त? हिउँदा त अब हिउँद लाग्यो, दुध त घट्यो त, घटायो त त्यो गाईले।
किल्टी राख्नु पर्थ्यो क्या त्यो?
नराख अब त्यो गयो मोही खाइरह भएर। अब अर्को गाई थपेर धान्न सक्छस् भने थप, म त के भनौँ त
यो गाई थाक्न लाग्ला।
अघि गन्थन अलि ठिकै छ।
के हो तपाईँलाई के लाग्यो अब हाम्रो?
अलिकति त्यो गन्थनसँग डाइलेक्ट जोड्ने हो क्या अब?
हुन्छ।
अब मै खानु भन्छु, अब मैले त्यही भन्न लाग्थेँ है, त्यो चाहिँ मिल्न लाग्थ्यो, त्यसो भए मिल्ने रहेछ, त्यो भयो होइन।
यसो गरौँ न, अब त्यो त्यहीबाट जोड्यो, रिज्युम गरिदियो, त्यो अलिकति गन्थन बढी भयो त्यो काटेर अब यहाँबाट जोडिदिन्छु।
मै पनि त्यो ठिक छ, मकै ठिक छ,
मकै त मुरली नै हो, बाटो जाऊ, मकै त मुरली नै हो। त्यही त म त घर मकै यतिको कसरी फुला उठ्यो भन्ने भइरहेको थियो। डाइरेक्ट थपेपछि अनि तिमीले म्यानेज गर्नु। ल मसैले बनाऊ ल ल्याऊ।
के
फुल वाइट छ, तिमी
गाई थाक्न के अरे?
थाक्न आयो,
गाई थाक्न लागिसक्यो। हिउँदा अब हिउँद, अब यो हिउँदा त गाईले दुध पनि घटायो, गाई के अरे बा अब त दुध पनि घट्यो, गाई थाक्यो, के अर्को गाई थप्ने हो? हिउँदा त
हिउँद लायो, गाईले दुध पनि घटायो, हिउँद पनि लायो, हिउँद लायो, गाईले दुध पनि घटायो,
यो होइन, हिउँद लायो, गाईले दुध पनि घटायो, अर्को गाई
गाई थप्नुपर्छ क्या अर्को?
सबैलाई जहाँ जहाँ दुध दिइरहेछ चाहिँ अब दिएको ठाउँमा फेरि दिन पनि नपाउला, एउटा गाई थप्नु पर्छ
क्या हो?
त्यो चाहिँ
भनेपछि अब अर्को गाई थपेर धान्न सक्छस् भने थप, म त के भनौँ त?
म भन्नु के भन्नु?
सबै ठाउँ दुध दिएको ठाउँमा दुध दिन पनि नपुग्ला जस्तो भयो।
थपेपछि धानिहालिन्छ नि, कटिङ पनि जान्छ त्यति है। एक एक घन्टा ल्याऊ भनेको अब पनि सरकार भनेको यसरी
अब बनिहाल्छ नि,
चुनाव पछिको चुनाव पछि
अब नि सरकार भन्नु पायो, माघमा आउने हो यो।
अब यो चुनाव
अब यो चुनाव पछि, अब यो चुनाव पछि
चुनाव पछि
चाहिँ सरकारले यसो
म जस्तो भन, म जस्तो के, म जस्तो विदेश जान्न यहीँ केही गर्छु भनेर बसेकाहरूलाई चाहिँ अलिकति विचार गरिदिए हुने के भयो है, विचार गरिदिए हुने के
भयो? पछि भन के, मैले यहाँ उसको कुरा मैले एउटा कुरा थप्न खोजेको थिएँ कि ट्याक्क चाहिँ
बुम निकालेर राखेर तल।
मलाई तेरो यही कुराले तैँले मेरो मन जित्छस् भन्छु कि मैले।
ठिक छ, ठिक छ।
त्यसपछि उठाउँछ
त्यो भन, त्यो भन्नु, त्यसपछि अनि सन्देशले उठाऊ। म बस्ने, म जस्तो नेपालमा यहीँ बसेर केही गर्छु भन्नेलाई विचार गरिदिए हुन्थ्यो सरकारले भनेपछि हेरौँ,
माथि भित्र छैन नि होइन,
नहोला भन्न पनि सकिँदैन।
हजुर
विचार गर्नुपर्छ भन्ने तपाईँ पोजिटिभ पाराले गइदिनु ल। ल ल्याऊ।
ल ल्याऊ, टेक।
अब विदेश गइँदैन थाहा छ है।
अनि बाले उ गर्ने
रोलिङ ल।
बाले के दिने हो? तिम्रोबाट होला नि, दाइको त अगाडि ठिक छ त। अब विदेश पनि गइँदैन यहीँ। ए बैङ्कको कुरा, बैङ्कको कुराबाट हो, अब पैसा चलाइदिए छैन बाट हो।
मैले
ल सरी,
लिउँ रेडी?
त्यहाँ ठिक छ, लियो लिइहाल, लिइहाल, ल्याऊ ल्याऊ,
रोलिङ रेडी
एक्सन।
हो, यही तेरो कुराले चाहिँ मेरो मन जित्छ क्या। विदेश जान्न बा भनिस् नि, मेरो मन फुरुङ्ग भयो। तैँले जस्तै चाहिँ सबैका छोराछोरीले चाहिँ विदेश जान्न बा, विदेश जान्न आमा भनेदेखि ती बाउ आमा कति खुसी हुन्थे, कति दङ्ग पर्थ्यो।
त्यही त बा, अब आउने चुनावबाट चाहिँ सरकारले चुनाव बनेपछि सरकार
अब त्यही त भा, त्यहाँबाट जाऊ।
अब त्यही त भा,
त्यही त भा।
चुनावपछि, अब चुनावपछि बन्ने सरकारले हामी जस्ता चाहिँ देशमै बस्छु भन्ने युवाहरू,
म जस्तो हामी यस्तो नभनौँ, म जस्तै यहीँ केही गर्छु
भन्नेलाई भन्ने युवाहरूलाई केही गरिदिए चाहिँ हुन्थ्यो के बा?
हुन्थ्यो के बा? ल है, सर्टकटमा भन है। त्यही त बाबाट उठ।
अब चुनावपछि बन्ने सरकार त्यही त बा।
यो एक्सन।
त्यही त बा, अब चुनावपछि बन्ने सरकारले त्यही त बा, अब चुनावपछि बन्ने सरकारले म जस्तो युवाहरूलाई यही देशमा राख्ने उपाय गरिदिए
होइन, म जस्तै विदेश जान्न भन्ने युवालाई
विदेश जान्न भन्ने,
विदेश जान्न चाहियो।
हो त्यो चाहिँ चाहियो। त्यही त भा,
म जस्तो विदेश जान्न भन्ने युवालाई केही गरिदिएदेखि ल।
सही कुरा गरिस् तैँले है, भनेपछि उताबाट आयो ल।
जाऊ जाऊ जाऊ।
बाउ घाम लाग्नै मिल्दैन, यो त सूर्यास्त हुन्छ यसमा।
ल रेडी।
ल ल।
बुम भ्याउँछ। रोलिङ रोलिङ।
एक्सन।
सही कुरा गर्छ, तँमा पनि राजनीतिक चेतना चाहिँ रहेछ है।
अब अलिअलि त हुनु परिगयो नि बा।
नप्यो रहेछ। आउने त कता पुगेर आउनु?
त्यही माथि पुगेर आएको।
आउनु यहाँ खाजा खाने बेला भएको छ, मै र मकै खाएर जाउँ तात तात।
होइन भइहाल्यो, म घरै खान्छु।
ए भिनाजु पनि आफ्नै घर हो, के अप्ठ्यारो मान्नु भएको त? तपाईँलाई मै र मकै मनपर्छ, त्यो बेला आउनु त, आउनु त।
घर गएर खान्छु अरे, यो घर होइन ससुराली घर त हो नि जोइ साहब।
लिएर आइहाल्छु नि।
बसौँ बसौँ।
मै र मकै मनपर्छ।
अनि कहाँ गएर कहाँ पुगेर?
ओके ठिक छ, बस्यो ठिक छ। ल अब कटिङ यहाँ। अनि माथि भन्नुभयो कता पुगेर आउनुभयो? माथि कता
माथि भन्नुभयो कहाँ पुगेर आउनु?
ओके ठिक छ होइन?
म आउने हो।
अनि एउटा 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 दुईटा दुईटा टाइट जान्छ। अनि अनि तिमी लास्टमा कपडीमा।
त्यसपछि